व्यञ्जनकार। व्यञ्जनकार जाति नेपालको नेवार समुदायको एउटा विशिष्ट समूह हो, जसको उत्पत्ति खाद्यान्न तयार पार्ने र सेवा प्रदान गर्ने परम्परागत पेसासँग गहिरो रूपमा गाँसिएको छ। व्यञ्जनकार नाम नेवारी शब्द व्यञ्जनबाट आएको हो, जसको अर्थ पकाइएको खाना वा व्यञ्जन हुन्छ र कार शब्द नेवार जातिका नामहरूमा प्रयोग हुने एक सामान्य प्रत्यय हो, जसले पेसालाई जनाउँछ। ऐतिहासिक रूपमा नेवार बौद्ध र हिन्दू दुवै धर्महरूको अनुष्ठान र परम्परा कायम राख्न महत्त्वपूर्ण भूमिका खेल्दै व्यञ्जनकारहरूले धार्मिक र सांस्कृतिक कार्यक्रममा खाना तयार पार्ने र सेवा गर्ने जिम्मेवारी वहन गर्थे। मल्ल वंशको समयमा, जसले 1201 देखि 1779सम्म काठमाडौँ उपत्यकामा शासन गरेको थियो, व्यञ्जनकारहरू विभिन्न स्थानीय परिकार र व्यञ्जन तयार पार्ने विशेषज्ञ थिए, जसले गर्दा उनीहरूले आफ्नो जातिको नाम कमाए। उनीहरू विशेष गरी नेवारी खानाका विशेषज्ञताका लागि परिचित थिए, जुन नेवार संस्कार र चाडपर्वहरूको अभिन्न अङ्ग हो। उनीहरूको पाककला केवल खाना तयार पार्न मात्र सीमित थिएन। यसले खाना तयार गर्नमा समावेश सांस्कृतिक र धार्मिक महत्त्वलाई पनि समर्थन गर्दथ्यो, विशेष गरी ठूला जमघट र मन्दिरको प्रसादमा। पाककला सम्बन्धी जिम्मेवारीहरूको अलावा व्यञ्जनकारहरूले मन्दिरहरूमा पनि सेवा प्रदान गर्थे, जहाँ उनीहरूले देवताहरूको लागि भेटी तयार गर्थे र उपासकहरूलाई प्रसाद वितरणको प्रबन्ध गर्थे। उनीहरूको काम शुद्धता र अनुष्ठानिक शुद्धता कायम राख्नेसँग घनिष्ठ रूपमा सम्बन्धित थियो, जुन नेवार धार्मिक प्रथाहरूमा अत्याधिक मूल्यवान मानिन्थ्यो। यस महत्त्वपूर्ण भूमिकाका कारण व्यञ्जनकारहरू नेवार जातीय पदानुक्रममा सम्मानजनक स्थानमा थिए। तर नेपाली समाजको आधुनिकीकरण र सहरीकरणसँगै व्यञ्जनकार लगायत धेरै जात जातिका परम्परागत भूमिकाहरूमा परिवर्तन आएको छ। केहीले आफ्नो पुर्खाको पेसालाई निरन्तरता दिएका छन् भने अरूले व्यवसाय, शिक्षा र आधुनिक पेसा जस्ता विभिन्न क्षेत्रहरूमा विविधीकरण गरेका छन्। यी परिवर्तनहरूका बावजुद पनि नेवार संस्कृतिमा व्यञ्जनकार जातिले पुर्याएको ऐतिहासिक योगदानलाई अझै पनि मान्यता दिइन्छ। व्यञ्जनकारहरूलाई तेपे नामले पनि चिनिन्छ। तिनीहरूका पुरातन बस्तीहरू मुख्यतया काठमाडौँ उपत्यकाभित्र, विशेष गरी पाटनको च्यासल क्षेत्रमा रहेका थिए। च्यासल ऐतिहासिक रूपमा महत्त्वपूर्ण छ, किनकि लिच्छवी शासनकालको करिब 250 इस्वीतिर 800 किराँती योद्धाहरूको हत्या यही ठाउँमा गरिएको थियो र तिनीहरूको टाउको यस क्षेत्रमा गाडिएको थियो। च्यासल नाम नै नेवार भाषाको शब्द च्यासबाट आएको हो, जसको अर्थ 800 हो। व्यञ्जनकारहरूसँग सम्बन्धित एक किराँती योद्धाको कथा बताउँछ, जो परम्परागत रूपमा भण्डारको लागि प्रयोग गरिने ठुला माटोको भाँडा तेपाभित्र लुकेर नरसंहारबाट बाँच्न सफल भए। पछि यस योद्धा स्थानीय ज्यापु समुदायमा समाहित भए र उनका सन्तानहरूलाई तेपे भनेर चिनिन थालियो, जुन नै व्यञ्जनकारहरूको मूल नाम हो। समयसँगै व्यञ्जनकारहरू दरबारका लागि विशेष अवसरहरूको लागि 84 व्यञ्जन तयार गर्दै विशेष कुकको रूपमा प्रसिद्ध भए। व्यञ्जनकारहरूको सांस्कृतिक योगदानहरूमध्ये एक विशेष कुरा भनेको तेपे पालुङ नामक पालकको खेती हो। यो पालक विशेष गरी माघे सङ्क्रान्ति नेवार समुदायको आहारको महत्त्वपूर्ण अंश मानिन्छ। तेपे पालुङ यति लोकप्रिय छ कि यसलाई खेतबाट सिधै काटेर बेचिन्छ। परम्परागत रूपमा यसको एक हिस्सा शाही दरबारमा पठाइन्थ्यो र बाँकी समुदायमा दान गरिन्छ। यसको व्यापक लोकप्रियता भए पनि तेपे पालुङको सांस्कृतिक र धार्मिक महत्त्वको सही कारण अझै अज्ञात छ। तथापि यो किराँतीहरूले ल्याएको फाइबरयुक्त हरियो तरकारी हो भन्ने विश्वास गरिन्छ। व्यञ्जनकारहरूको सांस्कृतिक प्रदर्शन पनि झ्यालाचा प्याकासँग सम्बन्धित छ, जुन इन्द्रजात्रा पर्वको क्रममा अवाले समुदायहरूले प्रदर्शन गर्ने छाया नाटक हो। पौराणिक कथाअनुसार पाटनका राजा योग नरेन्द्र मल्लले च्यासलको इनारमा नुहाउँदै गरेको एक व्यञ्जनकार महिला देखेपछि उनीसँग प्रेम बसाल्छन्। पछि उनी राजा योग नरेन्द्र मल्लकी दोस्री रानी बनिन्। ईर्ष्याले भरिएको पहिलो रानीले व्यञ्जनकार रानीलाई अपमानित गर्न अवालेहरूलाई घुस दिएर छाया नाटक आयोजना गराइन्। यो नाटकमा रानीले राजालाई विभिन्न परिकार खुवाउने दृश्यदेखि आत्मीयताको प्रदर्शनसम्म घटनाहरू देखाइन्छ र यो नाटक हरेक वर्ष मञ्चमा भइरहन्छ। पाटनको मङ्गल बजारमा रहेको पारिवारिक स्वामित्वको रेस्टुरेन्ट हुनछा व्यञ्जनकारहरूको दीर्घकालीन पाक परम्पराको अर्को उदाहरण हो। यस रेस्टुरेन्टको सुरुवात मूल रूपमा हुनले च्यासलका कृष्णलाल व्यञ्जनकारले एक सानो पसलबाट गरेका थिए र यो रेस्टुरेन्ट पुस्तौँदेखि परम्परागत नेवारी खानाहरू प्रदान गर्दै आएको छ। हुनोचाले आफ्नो मेन्यु र स्वागतपूर्ण वातावरणमा मौलिकता कायम राखेको छ, जसले गर्दा यो स्थान जातीय नेवारी खानाको प्रेमीहरूको लागि प्रिय गन्तव्य बनेको छ। नेवार समुदायको सांस्कृतिक र धार्मिक संरचनामा व्यञ्जनकार जातिले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। तिनीहरूको पाककला र धार्मिक अभ्यासहरूले नेवार समाजमा गहिरो प्रभाव पारेका छन्। नेपालले आधुनिकीकरण गर्दै जाँदा अन्य धेरै परम्परागत जातिहरू जस्तै व्यञ्जनकारहरूले पनि आफ्नो सांस्कृतिक सम्पदासँग सुमधुर सम्बन्ध राख्दै नयाँ भूमिकामा समाहित भएका छन्। तिनीहरूको इतिहास र विरासत नेवार समाजको समृद्धको एक महत्त्वपूर्ण हिस्सा हो। धन्यवाद।